अब नदोहोरियोस् हिंसा-प्रतिहिंसा। फिक्स्ड विङ नरोजेर रोटरी विङ रोज्नुको पछाडि मेरो एउटा खास लक्ष्य थियो। म गाउँले जनजीवन र विकटतालाई छाम्न चाहन्थेँ, अनुभूत गर्न चाहन्थेँ। म गाउँमै जन्मे हुर्केको, त्यहीँको माटोसँग खेलेको, उकाली ओह्राली हिँडेको भएकाले पनि सानैदेखि देशका अन्य भूगोलमा पनि पुग्ने अभिलाषा थियो। हेलिकप्टर उडाउन सके त्यो दबेको चाहना स्फुरण हुने देखेपछि पाइलटको तालिम लिन थप प्रेरित भएको थिएँ। हेलिकप्टर उडानको करियर बढ्दै जाँदा मैले चाहे र सोचेभन्दा धेरै नै बढी देखेँ, भोगेँ। गाउँले जनजीवनका अभाव र जटिलता मात्र देखिनँ। गाउँहरू बारुदमा रङमङ्गिएको र रगतमा लतपतिएको देखेँ। बम र बारुदको मुस्टोमा छोपिएका बस्तीहरू अनि एउटा नेपालीले अर्को नेपालीलाई संहार गरेको आन्तरिक युद्ध देखेँ। त्यसले बनाएका घाउ र पीडा प्रत्यक्ष अनुभूत गरेँ, जुन आज पर्यन्त पनि बल्झिरहेको छ। एक दशक लामो जनयुद्धबाट प्रभावित नहुने सायद कोही रहेन। प्रत्यक्ष पीडा नभोगेका नेपाली जन पनि त्यसको प्रभावबाट भने मुक्त रहेनन्। तर मुलुकमा एक दिन फेरि शान्ति फर्किन्छ भन्ने विश्वास मनभित्र रहेकाले नै मैले अस्थिरता, अशान्ति, भय व्याप्त त्यो समयमा जोखिम मोल्ने साहस गरेको थिएँ। सोचे जस्तो मुलुक शान्तिको बाटोमा फर्कियो पनि र 10 वर्ष बुलेटको राजनीति गरेको माओवादी अन्ततः ब्यालेटको राजनीतिमा प्रवेश गर्यो। हरेक कुराको एउटा आयु छ। माओवादी द्वन्द्वको पनि आयु थियो, जुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिका कारण 10 वर्षभन्दा बढी अघि बढ्न सकेन। मुलुक र विश्व राजनीतिक परिदृश्यमा आएका बदलावबाट माओवादी जनयुद्ध पनि अछुतो रहन सकेन। फलस्वरूप माओवादी पार्टी शान्तिपूर्ण राजनीतिक धारमा आउन बाध्य भयो। सामरिक दृष्टिले उसै पनि माओवादी रक्षात्मक हुँदै थियो। यता त्यही बेला राजा ज्ञानेन्द्रको राजनीतिक महत्वाकांक्षा जाग्दा त्यसले नेपाली राजनीतिमा नयाँ मोड ल्यायो। संसदीय प्रजातन्त्रवादी र माओवादी शक्ति एक ठाउँमा आउने वातावरण बन्यो। राजाले संसदीय शक्तिलाई एक ल्याएर सत्ता हात लिएपछि उनीहरू माओवादीसँग सहकार्य गर्न बाध्य भए। दुई विपरीत ध्रुवका राजनीतिक शक्तिबीचको सहकार्यले मुलुकको राजनीतिक दिशा नै बदलिदियो। संवैधानिक राजतन्त्रसहितको संसदीय प्रजातन्त्रको अभ्यास हुँदै गरेको मुलुक राजनीतिक रूपमा अझ अघि बढेर सङ्घीय गणतान्त्रिक मुलुकमा रूपान्तरण हुन पुग्यो। संसदीय दल र माओवादीबीच 2062 मङ्सिर 7मा दिल्लीमा भएको 12 बुँदे समझदारी, त्यसको जगमा भएको जनआन्दोलनको सफलतापछि लोकतन्त्रको प्राप्ति, बृहत शान्ति सम्झौता, संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक संविधान घोषणा र नयाँ संविधान घोषणापछि सङ्घीय, प्रादेशिक र स्थानीय तहको चुनावपछिका नयाँ राजनीतिक समीकरण र सत्तासहित देश नयाँ चरणमा आइपुगेको छ। सशस्त्र युद्धबाट मुलुकले जसरी मुक्ति पायो, मेरो दैनन्दिनी पनि बदलिएको छ। जनयुद्धकालीन दिनहरूमा म मुख्यतः हेलिकप्टर उडानमै केन्द्रित थिएँ। जुनसुकै पेसा व्यवसायमा सक्रिय भए पनि नेपाल जस्तो तरल राजनीति रहेको देशका जनता राजनीतिबाट चाहिँ अलगिन नसक्ने रहेछौँ। राजनीति सही बाटोमा हिँड्न नसकेकै कारण हुनुपर्छ सबैको चासो राजनीतिक स्थिरता र सुशासनमा छ। हवाई सेवा सँगसँगै मिडिया क्षेत्रसँगको सक्रिय सम्बद्धताले स्वाभाविक रूपमा मेरो चासो राजनीतितर्फ छ। जनयुद्धकालमा हेलिकप्टर लिएर द्वन्द्वग्रस्त क्षेत्रहरू पुग्दा त्यहाँको वस्तुस्थितिसँगै माओवादी राजनीतिका विभिन्न आयाम बुझ्ने अवसर मिल्दथ्यो। अहिले ठूला राजनीतिक दलका नेताहरूसँगको अन्तर्क्रिया र उठबसले मुलुकको राजनीतिका दृश्य अदृश्य आयाम बुझ्ने मौका मिलेको छ। नेताहरूसँगको प्रत्यक्ष चिनजान र सम्बन्ध द्वन्द्वकालीन अवधिदेखि बढ्न थालेको हो। हुन त म कहिल्यै कुनै राजनीतिक दलसँग आबद्ध रहिनँ र छैन पनि। सबै राजनीतिक नेताहरूसँग मेरो राजनीतिक सामिप्य छ नै। जनयुद्धकालमा चाहिँ तत्कालीन सरकारका गृहमन्त्रीहरूसँग मेरो सिधा सम्पर्क हुन्थ्यो। नेपाली काङ्ग्रेस र एमालेबाट गृहमन्त्री, रक्षामन्त्री भएका नेताहरूसँग कुराकानी भइरहन्थ्यो। उनीहरू आफै मसँग कुरा गर्न रुचाउँथे। माओवादी जनयुद्धमा म गाउँ गाउँ पुग्ने भएकाले उनीहरू त्यहाँको अवस्था जान्न इच्छुक रहन्थे। कतिपय अवस्थामा गाउँका चौकी, ब्यारेक आदि भ्रमणमा नेताहरूलाई लिएर जानु पर्थ्यो। काङ्ग्रेसका नेताहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल, खुमबहादुर खड्का, एमालेका केपी शर्मा ओली, वामदेव गौतम आदिलाई पटक पटक गाउँका चौकीहरू पुर्याएको छु। शान्ति प्रक्रियामा आइसकेपछि माओवादी नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई आदिलाई पनि मैले हेलिकप्टरमा उडाएको छु। हिजो फरक परिवेशमा देशका प्रमुख नेतासँग कुराकानी हुन्थ्यो। अहिले बदलिएको परिवेश अनुरूप उनीहरूसँग भेटघाट भइरहन्छ। प्रमुख राजनीतिक दल एमाले, माओवादी र काङ्ग्रेसका नेताहरू नै अहिले राजनीतिको केन्द्रमा छन्। जिम्मेवारी र कार्यभार पूरा गर्ने हिसाबले यिनै पार्टीका प्रमुख नेताको भूमिका बढी छ अहिलेको सन्दर्भमा। अहिले ठूला दुई कम्युनिस्ट पार्टीबीच एकता भई मुलुकले धेरै कालपछि बलियो सरकार पाएको छ। संविधानको संस्थागत विकाससँगै सिङ्गो मुलुकले राजनीतिक स्थायित्व र समृद्धि हासिल गर्ने अपेक्षा यतिखेर आम जनताले राखेका छन्। यी अपेक्षा पूरा गर्ने दायित्व बलियो सरकार, जिम्मेवार प्रतिपक्षको हुनेछ। त्यसकारण प्रमुख नेताहरूले सत्ता राजनीतिभन्दा माथि उठ्नु जरुरी छ र एक जुगमा एकचोटि संविधान सभा मार्फत बनेको संविधानको पूर्ण कार्यान्वयन र संस्थागत विकासका लागि एकै ठाउँमा उभिनु आवश्यक छ। मुलुकलाई समृद्धितिर डोर्याउने पद्धति र प्रणाली संस्थागत गर्ने दायित्व प्रमुख दल र तिनका नेताहरूकै हो। मुलुक समृद्ध तब मात्र बन्छ जब दलीय प्रणालीमा रहेर दलहरूबीच स्वस्थ प्रतिस्पर्धा हुन्छ। राष्ट्रिय मुद्दाहरूमा उनीहरू एकमत हुन्छन् र सत्ता राजनीतिभन्दा मुलुकको विकास र समृद्धिलाई केन्द्रमा राख्छन्। तसर्थ प्रमुख दलका नेताहरूबीचको असन्तुष्टि र अनावश्यक विवाद चिर्दै आपसी द्वन्द्व समाधान गरी सहकार्य गर्दै अघि बढ्नु आजको आवश्यकता हो। संविधान निर्माण र घोषणाको चरणमा आइपुग्नु नेपाली राजनीतिले निकै ठूलो मूल्य चुकाउनु परेको कुरा कहीँ कतै छिपेको छैन। जनआन्दोलनबाट लोकतन्त्रको प्राप्तिपछि दुई पटकको मधेस आन्दोलन, दुई पटक संविधान सभाको निर्वाचन, शान्ति प्रक्रिया अन्तर्गत माओवादी लडाकु समायोजन, संविधान लेखन, तीन तहको निर्वाचन, सत्ता राजनीतिको उतार चढाव, महाभूकम्प, भारतीय नाकाबन्दी आदि थुप्रै घटनाक्रमबाट गुज्रेर नेपाल अहिलेको अवस्थामा आइपुगेको हो। यस्तो सङ्क्रमणकालीन र मौजुदा तरल राजनीतिक कालखण्डमा बाह्य शक्ति केन्द्रका प्रभाव र भूमिका पनि सतहमै देखिए। बाह्य प्रभाव र भूमिका बढ्नुमा अरू केही नभएर हाम्रै नेताबीचको ध्रुवीकरण र बेमेल थियो र हो। नेताहरूले मुखले चाहिँ राष्ट्रियता तथा राष्ट्रको एकता र समृद्धिको कुरा गर्ने, तर व्यवहारमा सत्तामा पुग्न जुनसुकै सम्झौताका निम्ति तयार रहने प्रवृत्तिकै कारण विदेशी प्रभाव हाबी भएको हो। यसबीच के पनि देखियो भने देशभित्र दल र तिनका नेताबीच सहमति र सहकार्य हुँदा विदेशी शक्तिले चाहेर पनि खेल्न सक्दो रहेनछ। एउटा सन्दर्भ जुन आफैले नजिकबाट देखेँ, जहाँ घरेलु मामिलामा नेताहरू एक ठाउँमा उभिँदा विदेशी चलखेल निष्प्रभावी हुँदो रहेछ भन्ने प्रष्टै देखियो। सन्दर्भ 2072 जेठ 25 गते प्रमुख चार दलबीच भएको 16 बुँदे सहमतिको। संविधान निर्माण र घोषणाको दिशामा अघि बढ्न जेठ 25 गते नेपाली काङ्ग्रेस, एमाले, ए माओवादी र विजय गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिक बीच 16 बुँदे सहमति भएको थियो। त्यसकै जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो संविधान घोषणा भयो। पहिलो संविधान सभा विघटन भएपछि जनतामा निकै निराशा छाएको थियो। निराशाकै बीच पुनः संविधान सभाको दोस्रो चुनाव भयो। 2071 माघ 8 गते नयाँ संविधान घोषणाको समय सीमा नै तोकियो, तर दलहरूबीच समझदारी विकास हुन नसक्दा र चरम राजनीतिक ध्रुवीकरण चुलिँदै जाँदा त्यो समय सीमा पनि टर्यो। संविधान निर्माणमा अनिश्चितता थपिँदै जाँदा स्वाभाविक रूपमा हामी जस्ता व्यवसायीहरू चिन्तित हुने नै भयो। राजनीतिक स्थिरता हुँदा मुलुकलाई लाभ हुन्छ, व्यवसाय निर्वाध सञ्चालन हुन्छन्। त्यसो भएन भने सबैले नोक्सानी बेहोर्नुपर्छ। सबैतिर निराशा व्याप्त रहेको बेला मैले संविधान निर्माणका लागि प्रमुख नेताहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न थालेँ। 2071 माघपछि मुलुक चरम ध्रुवीकरणतर्फ उन्मुख हुँदा दलहरू संवादहीनताको अवस्थामा पुगिसकेका थिए। सुशील कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेस र एमाले गठबन्धन सरकारमा थिए। विपक्षमा ए माओवादी थियो र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अलि चर्का कुरा गर्दै थिए। यता काङ्ग्रेस एमाले एकीकृत शिविरबाट एमाले अध्यक्ष केपी ओलीको कडा कटाक्ष प्रहार भइरहेथ्यो। राष्ट्रिय राजनीति यी दुई नेता र तिनका प्रवृत्तिका कारण ध्रुवीकृत भएको प्रष्टै देखिन्थ्यो। त्यसैले प्रचण्ड र केपी बीचको दूरी घटाउनु मुख्य आवश्यकता रहेको महसुस गरे। व्यक्तिगत सम्बन्धका कारण मलाई यी दुई नेतासँग संवाद सुरु गर्न सजिलो थियो। मैले राष्ट्रका लागि इगो लिएर हुँदैन, दुवै मिल्नु पर्यो भने कम्तीमा संवाद थाल्नु पर्यो भनेर आग्रह गरेपछि मेरै आफन्तको निवासमा अनौपचारिक भेटघाट गराएँ, जसबाट कम्तीमा दुईबीच संवाद सुरु हुनु गयो। पटक पटकको अनौपचारिक भेट र छलफलपछि उनीहरू सकारात्मक बन्दै गए। 2071 माघ ताका नेताहरूबीच वार्ता नै नहुने अवस्था थियो। जेठ 25मा आइपुग्दा त्यो संवादहीनता टुटेर 16 बुँदे सहमति नै बन्यो। दाहाल र ओली एक ठाउँमा उभिएपछि प्रमुख राजनीतिक दलहरू 16 बुँदेका लागि तयार भए। यो सहमतिमा कुनै विदेशी प्रभाव थिएन। नेपाली नेताहरूले आफ्नै बुताले सहमति गरेका थिए। जहाँ संविधान निर्माणको चाहना राख्ने म जस्तो गैर राजनीतिक स्वतन्त्र व्यक्तिको पनि थोर बहुत भूमिका थियो भन्दा अत्युक्ति नहोला। प्रमुख राजनीतिक शक्तिहरूबीच भएको 16 बुँदे सम्झौता त्यो कोसे ढुङ्गा थियो जसले वर्षौंदेखिको संविधान निर्माणको गाँठो फुकाइदियो। संविधान घोषणा त भयो, तर सबैले अपनत्व लिने अवस्थाको सिर्जना अझै भइसकेको छैन। केपी ओली नेतृत्वको सरकारले असन्तुष्ट पक्षका माग सम्बोधन गर्दै संविधान संशोधन अघि बढाउने प्रतिबद्धता गरिसकेको सन्दर्भमा अब संविधानको अपनत्व बढेर जानेछ। बाह्य प्रभाव र चलखेल परास्त गर्न दलहरू मिल्नुको विकल्प देखिँदैन। राजनीतिक उपलब्धि संस्थागत भएन भने त्यसको दुष्परिणाम अतिवादले टाउको उठाउने जोखिम हुन्छ। प्रमुख राजनीतिक दल र तिनका नेता चनाखो र जिम्मेवार हुनैपर्छ। जनयुद्धकालमा मानवीय उद्धारमा खटिँदा देखेको नेपाल र 2063को जनआन्दोलनपछि देखेको सङ्क्रमणकालीन नेपालमा मैले धेरै अन्तर देखेको छु। यतिबेला कम्तीमा हिजोको जस्तो भयग्रस्त अवस्था छैन। विदेशी चलखेल र सङ्क्रमणकालीन चुनौती थपिएका भए पनि हिंसा प्रधान राजनीति निरुत्साहित भएको छ। बदलिएको यो अवस्थालाई अवसरको रूपमा लिँदै राजनीतिक नेतृत्वले नयाँ संविधानको सही कार्यान्वयन गर्दै आफैले गरेको समृद्धिको सपना पूरा गर्नेतर्फ सम्पूर्ण बल लगाउनुपर्छ।